नमस्कार, म मान नेपाल। आजको मेरो सिधा कुरा रवि लामिछाने दाईसँग हुनेछ। रवि लामिछाने दाई, तपाईँ अब यति बेला आवाज किन उठाउनु भएको छैन भन्न चाहन्छु कि म जुन विदेशबाट आउने नेपालीहरूको लागि जुन प्रकारको नियमहरू यति बेला लगाइएको छ नेपालमा, त्यसको विषयमा तपाईँले किन आवाज उठाउनु भएन आजसम्म? म आज तपाईँलाई प्रश्न गर्न चाहन्छु। तपाईँ सिधा कुरा जनतासँग गर्नुहुन्छ, आज म सिधा कुरा तपाईँसँग गर्न चाहन्छु। यहाँनिर अन्याय र अत्याचार भएको छ रवि लामिछाने दाई, तपाईँलाई थाहा नै भएको कुरा हो, तपाईँले हेरिसक्नुभयो होला, सुनिसक्नुभयो होला। जुन प्रकारको नियमहरू यति बेला विदेशबाट आउने नेपालीहरूलाई लगाइएको छ नेपालमा, त्यस्तो अन्याय र अत्याचार हुनु हुँदैन जस्तो हामीलाई लाग्छ। किनकि हजारौँ लाखौँ नेपालीहरू अहिले विदेशमा अल्पत्र परेका छन् र तिनी नेपालीहरूलाई त्यति धेरै रकम तिरेर कसरी आउन सक्छन्? अनि चाहिँ त्यो 5 तारे होटल, 3 तारे होटल, 4 तारे होटल, तिनी गरिब दुखी ती विदेशीका बाध्यताले विदेशीका नेपालीहरूले ती 5 तारे होटलहरू खोजेका छैनन्। जुन यति बेला विदेशमा रोडमा सडकमा सुतेर दिन बिताएका छन्, काम गर्दाखेरि टाइममा खान पाएका छैनन्, कति धेरैको 6-6 महिनादेखि पगार भएको छैन र टाइममा खाना बस्न पाएका छैनन् भने तिनलाई 1 दिन, 2 दिन, 3 दिन बस्नलाई 5 तारे होटल तिनी विदेशीका ती गरिब दुखी जनतालाई चाहिएको छैन। त्यो 5 तारे होटलमा ती भ्रष्टाचारीहरू, दलालीहरू बसुन्। रवि लामिछाने दाइ, आजको प्रश्न म तपाईँलाई गर्न चाहन्छु। यति बेला 3 करोड नेपालीको आवाज तपाईँ बोल्नुहुन्छ, तर अहिले किन तपाईँ चुप्प बस्नु भएको छ यहाँनिर भन्न चाहन्छु म। कि त तपाईँले सिधा कुरा अरू कतै घुमाइसक्नु भएको छ, होइन भने ती गरिब दुखी जनताको आवाज तपाईँले बोल्नुपर्ने यहाँनिर देखिएको छ। तपाईँले बोल्ने आवाज, त्यो आवाज तपाईँको नभएर तिनी 3 करोड नेपालीको आवाज हो। त्यो आवाज तपाईँको नभएर त्यो बाध्यताले विदेशीका नेपालीहरूको आवाज हो। त्यो आवाज तपाईँको नभएर ती गरिब दुखी, ती जनता, ती अन्याय र अत्याचार परेका ती नेपालीहरूको आवाज हो। त्यसैले हामीले तपाईँलाई भगवान जस्तो मानेका छौँ, हामीले तपाईँलाई देउता जस्तो मानेका छौँ। अरूले भगवान मन्दिर गएर देउता पुजे पनि हामीले तपाईँलाई पुज्ने गर्छौँ, किनकि हामी गरिब दुखीका भगवान भनेकै तपाईँ हो। र यति बेला तपाईँले किन आवाज उठाउनु भएको छैन यो विषयमा भन्न चाहन्छु कि या तपाईँलाई राम्रो लागेको छ यो सबै नियमहरू लगाएको? यदि ठिक लागेको छ भने ल राम्रो छ भनेर तपाईँले भनिदिनुहोस् क्या एकपटक। तपाईँलाई नेपालभित्रबाट भन्दा विदेशबाट धेरै हेरिन्छ र विदेशीहरूले तपाईँलाई धेरै साथ सपोर्ट दिँदै आएका छन् र तिनी विदेशीहरू यति बेला एकदमै अन्याय र अत्याचारमा परेका छन् र एकदमै पीडित भएका छन्, एकदमै दुखी एकदमै भएका छन् र तिनी विदेशीहरूको आवाज तपाईँले सुनिदिनुहोस् र तिनी बाध्यताले विदेशीका नेपालीहरूको आवाज तपाईँले बोलिदिनुहोस् यहाँनिर म भन्न चाहन्छु। किनकि आज म सिधा कुरा तपाईँसँग गर्दैछु, किनकि एकदमै अन्याय र अत्याचार भएको छ। जुन प्रकारको यति बेला विदेशीहरूबाट आउने नेपालीहरूको लागि जुन नियमहरू यति बेला नेपालमा लगाइएको छ, एकदमै अन्याय र अत्याचार चाहिँ यहाँनिर भइरहेको छ नेपालमा चाहिँ। किनकि यस्तो प्रकारको अन्याय अत्याचार हुन हुँदैन। जोसँग पैसा छैन त्यो नेपाल आउनै नपाउने, अनि चाहिँ यति दिन बस्नै पर्ने, सबै खर्च आफ्नै हुने, PCR check गरेको हरेक चिजहरूको चाहिँ उसको आफ्नै खर्च हुने भनेपछि 6-6 महिनाबाट कम्पनीहरू चलेका छैनन्, 6-6 महिनाबाट उनीहरूको पगार छैन, उनीहरूसँग पैसा छैन, भएको पैसा आज पगार आयो भोलि घरमा पठाउने तिनी गरिब दुखी नेपालीहरूले कहाँबाट त्यत्रो पैसा पाउँछ र कसरी गर्न अनि चाहिँ नेपाल आउँछ र कसरी गर्न ती दलाली फटाहरूलाई चाहिँ पैसा दिन्छ? होइन भने अब पैसा नै छैन भने विदेशबाट नेपालै फर्किन नपाउने भन्ने कुरा यहाँनिर भएको छ क्या। रवि लामिछाने दाइ, अब यति बेला तपाईँलाई आवाज उठाउनु भएन भने ती 3 करोड नेपालीहरू तपाईँदेखि दुखी हुनेछन् र तपाईँबाट गुनासो पोख्नेछन्। यति बेला तपाईँले आवाज उठाउनु पर्ने देखिएको छ। अब सबैले सहयोग गरेर ती बाध्यताले विदेशीका नेपालीहरूलाई नेपाल फर्काउनु पर्ने अवस्था यहाँनिर देखिएको छ। किनकि एकदमै अन्याय र अत्याचार भएको छ र ती गरिब दुखी नेपालीहरू एकदमै अन्यायमा विदेशमा यति बेला दिनहरू काटिरहेका छन्, रात दिन गनेर उनीहरू बसेका छन्। काठमाडौँ आएर 5 तारे होटेल तिनीहरूको लागि बुक कसले गरेको छ? तिनीहरूको लागि 5 तारे होटेल बुकिङ हुन जरुरी छैन। रवि लामिछाने दाई, तपाईँले यहाँनिर आवाज उठाउनुहोस्। तिनीहरू एक दिन दुई दिन भोकै भए पनि चाहिँ काठमाडौँ आएर बस्न तयार छन् र त्यो एयरपोर्टमै भए पनि 2 दिन भोकै र बिना कपडाको भए पनि त्यहाँ नाङ्गै र भोकै बस्न र सुत्न तयार छन्। तर तिनीहरूलाई 5 तारे होटेल चाहिएको होइन। एक दिन 5 तारे होटेलमा बसेर जिन्दगीभरि दुःख हामीले सहन सक्दैनौँ र हामीलाई त्यो सबै चाहिएको पनि होइन। त्यो 5 तारे होटेल ती राम्रो कोट प्यान्ट लाउने अनि चाहिँ त्यो दलाली गर्ने भ्रष्टाचारीहरूको लागि हो, त्यो हामी सर्वसाधारण जनताको लागि होइन। हाम्रो हैसियत छैन 5 तारे होटेलमा बस्ने र ती गरिब दुखी जनताको हैसियत छैन। म आज तपाईँलाई भन्न चाहन्छु यहाँनिर र तपाईँले यति बेला आवाज उठाउनु पर्ने देखिएको छ। रवि लामिछाने दाइ, तपाईँले आवाज उठाउनु भएन भने धेरै अन्याय र अत्याचार भइरहेको छ। ती गरिब दुखी जनताको लागि यदि तपाईँ बोल्नु भएन भने साँच्चै भन्ने हो भने तिनीहरूको मन एकदमै रोइरहेको छ यति बेला विदेशमा।
जुन कोरोना भाइरस चल्नुभन्दा पहिलादेखि नै उनीहरूको कामहरू रोकिएको छ। कति धेरै नेपालीहरू अहिले पनि विदेशमा अलपत्र छन्, लाखौँ नेपालीहरू। र हिजोको दिनमा एकपटक हामीले सोचेर हेरौँ रवि लामिछाने दाइ, हिजोको दिनमा तिनी नेपालीहरूले नेपालमा कति धेरै गरिब दुखी पीडितलाई आफ्नो घरमा आफ्नो घर परिवारसँग झगडा गरी गरी सहयोग गरेका छन्। धुर्मु सुन्तलीज्यू, ज्ञानेन्द्र शाही, भाग्य नेउपाने, शिशिर भण्डारी, कृष्ण कडेल, तपाईँहरू यस्ता लोकप्रिय महान मान्छेहरू, तपाईँहरू यस्ता सबैले मन पराएका मान्छेहरूले हिजोको दिनमा विदेशीहरूले धेरै सहयोग तपाईँहरूलाई बाटै, तपाईँहरूको हातबाटै धेरैलाई सहयोगहरू विदेशीका ती विदेशीहरू, विदेशका ती विदेशमा अल्पत्र परेका ती नेपालीहरू जुन अहिले अल्पत्र परेका छन् ती नेपालीहरूले हिजो लाखौँ नेपाली, करोडौँ नेपालीलाई विदेशबाटै आफूले काम गरेकै पैसा आफूले राम्रोसँग नखाएर, राम्रोसँग नलगाएर, आफ्नो घर परिवारलाई नदिएर त्यसरी गरेर सहयोग गरेका छन्। अब यति बेला तपाईँहरूले तिनी नेपालीहरूलाई सहयोग गर्नुपर्ने अवस्था आएको छ। मैले धेरै दिनदेखि हेरिरहेको छु, कसैले पनि ती विदेशीका ती नेपालीहरूको लागि आवाज उठाएको छैन। यस्ता यस्ता उल्टा सुल्टा नियमहरू नेपालमा चालु गरिएको छ र नियमहरू लगाइएको छ र उनीहरूको विषयमा आवाज उठाइएको छैन। यति धेरै तपाईँहरू समाजसेवी गर्ने मान्छेहरू यति बेला के समाजसेवी गर्दै हुनुहुन्छ भन्न म चाहन्छु। तपाईँहरूलाई कहाँ हेरेर बस्नुभएको छ? एकपटक तिनी बिचरा गरिब दुखीहरूको आवाज सुनिदिनुहोस् प्लिज। म सबैले हात जोडेर भन्न चाहन्छु, सबैको एकपटक सबैले उनीहरूको आवाज सुन्नुपर्ने यहाँनिर भएको छ। एकदमै पीडित छन् विदेशमा नेपालीहरू, जुन हिजोको दिनमा सबैलाई सहयोग गर्ने नेपालीहरू आज उनीहरूलाई आफैले सहयोगको जरुरत छ र यति बेला सबै नेपालीहरूले उहाँलाई सहयोग गर्नुपर्छ। हामी पनि अहिले सहयोग गर्न तयार छौँ। यदि एक एक पैसा गरेर पनि हुन्छ भने हामी अहिले पनि सहयोग गर्न तयार छौँ। सबैलाई नहोला, विदेशमा भएका सबैलाई गाह्रो र अप्ठ्यारो पीडा नहोला, तर कतिपय नेपालीलाई छ। जुन यति धेरै नेपाली विदेशीका छन् भने 100मा 50%लाई यति बेला गाह्रो भइरहेको छ। किनकि आफ्नै नेपालमा त आफ्नै नेपालकै नागरिकलाई नेपालमा आउन नदिने भन्ने कुराहरू चाहिँ यहाँनिर चलेको छ भने जब विदेशमा अर्काको देशको नागरिकलाई कसले राख्दैला राम्रोसँग हामीले सोचेर हेरौँ त एकपटक, कति गाह्रो छ। उहाँ 50 डिग्रीको घाममा, 50 डिग्रीको खडेरीमा काम गर्नुपर्छ। खाडीमा त्यत्तिकै खाडी नाम राखिएको होइन, त्यहाँ सजिलो छैन गएर काम गर्न त्यत्रो त्यो 50 डिग्रीको घाममा। अनि त्यो टाइममा खान बस्न छैन, केही छैन होइन। त्यहाँ हामीले अनि ती बिचरा ती विदेशीहरूलाई नेपालमा चाहिँ 5 तारे होटेल बुक गरिएको छ, 3 तारे होटेल बुक गरिएको छ, यो होटेलको यो रेट छ, के होटेलको त्यो रेट छ। त्यस्तो प्रकारको होटेलहरू ती गरिब दुखी जनताले खोजेका छैनन्। दिनदिनै बेडसिट चेन्ज हुने, दिनदिनै ब्ल्याङ्केट चेन्ज हुने, दिनदिनै रुम साफसफाइ हुने, दिनदिनै कोठा साफसफाइ हुने, कोठामा रुम फ्रेसनर गर्ने, अनि त्यसपछि चाहिँ बेडमै खाना चाहियो, अनि चाहिँ वाइफाई चाहियो, लाइट चाहियो, अनि चाहिँ तपाईँको टिभी फ्रिजहरू चाहियो। त्यस्तो प्रकारको फेसिलिटी ती बाध्यताले विदेशीका बिचरा नेपालीहरूले खोजेका छैनन्। एक दिन त्यो त्यति ठुलो फेसिलिटीमा बसेर अर्को दिन गएर आफ्नै झोपडीमा बस्नुपर्ने हो भने त्यो एक दिनको खुसी, त्यो खुसी जिन्दगीभरि रहनेवाला छैन। र त्यो नेपाली हामी जस्ता र ती बाध्यताले विदेशीका नेपालीहरूलाई त्यो खुसी चाहिँदैन र त्यो खुसी हामीलाई सहन पनि हुँदैन। किनकि हामी त्यति ठुलो हैसियतको मान्छे पनि होइन, हामी कमाइ खाने मान्छे हो। हिजो हजारौँ ऋणदान गरेर ती लाखौँको ऋणदान गरेर ती विदेशीका नेपालीहरू यति बेला त्यस्तो प्रकारको नियमहरू लगाउँदा साँच्चै भन्ने हो भने एकदमै दुखी भएका छन्। र अब तपाईँले आवाज उठाउनु पर्ने भएको छ रवि लामिछानेज्यू, किनकि तपाईँ नै एउटा त्यस्तो व्यक्ति हो हाम्रो नजरमा जुन गरिब दुखी पीडितहरूको आवाज तपाईँले बोल्ने गर्नुहुन्छ र सबैलाई अप्ठ्यारो परेको विषयमा तपाईँले हेर्नुहुन्छ। र यति बेला तपाईँ बोल्नुभएको छैन र धेरै समाजसेवी हाम्रा लोकप्रिय नेपाली मनहरू जो हुनुहुन्छ यति बेला उहाँहरू पनि बोल्नुभएको छैन। अब यति बेला सबैले साथ सपोर्ट र सहयोग गरेर जोसँग पैसा छैन तिनी नेपालीहरू पनि नेपाल आउन चाहन्छन्, आफ्नो घर परिवार हेर्न चाहन्छन्, आफ्नो जन्मभूमिमा फर्किन चाहन्छन्। अब तिनीहरूलाई जसरी भए पनि नेपाल फर्काउनुपर्छ। रवि लामिछाने दाइ, अन्तिम म तपाईँसँग यही भन्न चाहन्छु, प्लिज जसरी भए पनि साथ सपोर्ट सहयोग गरेर भए पनि जसरी भए पनि बरु भोलिको दिनमा उनीहरूलाई चाहिँ पैसा दिनुपर्छ भन्ने त्यो हिसाबले बरु अहिले कतैबाट त्यसो गरेर पनि उनीहरूलाई नेपाल बोलाउने काम तपाईँ गरिदिनुहोस्। सधैँ सुखमा मात्रै हेरेर कहिले कतै दुःख पर्दा पनि हेरिदिनुहोस् ती नेपालीहरू।